तथा आइक्यू प्रशिक्षक महेन्द्र प्रसाद अधिकारी, हजुरहरूलाई मेरो च्यानल न्यू क्रिएटिभ ब्रेनमा स्वागत छ। यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब गर्नुभयो भने केही न केही नयाँ कुराहरू पाउनुहुनेछ। र यो अहिले आज म एउटा आइक्यूको टपिक्सको बारेमा चाहिँ केही कुराहरू सेयर गर्न लागिरहेको छु। र यस अहिलेको समय परिवेश परिस्थिति पछिल्लो समयमा शिक्षक सेवा, लोकसेवा जुनसुकै समयमा ठाउँमा पनि आइक्यूको प्रश्न सोध्न थालिएको छ र यसबाट लगभग एउटा क्वेसनहरू सोध्ने गर्छ र त्यसैले यसबाट हजुरहरूलाई मैले चाहिँ एउटा केही कुराहरू दिन चाहिँ गरिरहेको छु। अब रेसियो भन्नाले रेसियो भनेको चाहिँ कुनै एउटा दुईको चाहिँ हामीले यो फ्र्याक्सनको टर्ममा अथवा भिन्नको टर्मलाई हामी रेसियो भन्छौँ, ए बाई बी होइन। त्यसपछि गएर चाहिँ अब यसमा चाहिँ अब यी दुईवटा चाहिँ ए बाई बीको टर्ममा ए को भ्यालु निकाल्यो, बीको भ्यालु निकालेर हामीले चाहिँ यसलाई फ्र्याक्सनको टर्ममा राखेर चाहिँ सबैभन्दा लोएस्ट टर्म निकाल्यो भने यसलाई हामीले चाहिँ के हुन्छ रेसियो भन्छौँ। यसलाई हामीले चाहिँ के गर्छौँ ए is to बीको रूपमा हामीले यसलाई एक्सप्रेसन गर्न सक्छौँ होइन। अब यिनीहरू चाहिँ के हो भन्दा अब प्रपोर्सन कसरी हुन्छ, ए बाई बी त्यसपछि is equal to C by D गरियो भने यिनीहरू एक आपसमा प्रपोर्सन हुन्छ। यसले भन्नु खोज्दा ए को भ्यालु राख्ने, बीको भ्यालु राख्ने र सी र डीको भ्यालु राखेर एक आपसमा बराबर आयो भने यिनीहरू चाहिँ के हुनसक्छ भन्छन् भने यसलाई चाहिँ हामी चाहिँ बराबर हुन्छ है। बराबर भयो भने यसलाई हामी पर चाहिँ प्रपोर्सन भन्छौँ। जसमा AD is equal to BC यसरी चाहिँ प्रपोर्सन हुन्छ। अब फेरि समानुपात भने चाहिँ के हुन्छ यसमा भने जस्तो ए त्यसपछि बिसी एबिसी चाहिँ के होस् एक आपसमा समानुपात छ भनेर भन्यो भने ए बाई बी त्यसपछि गएर चाहिँ equal to C by B by C हुन्छ है, बी बाई सी हुन्छ। यसरी चाहिँ के हुन्छ यिनीहरू चाहिँ एक आपसमा चाहिँ समानुपात छ भनेर चाहिँ यति कन्सेप्ट बनिसकेपछि अब हामीले केही क्वेसनहरू यसमा चाहिँ हामी चाहिँ सल्भ गर्न गइरहेका छौँ। अब यसमा क्वेसन छ, यसमा हेरौँ हामीले क्वेसन एउटा क्वेसन छ यसमा, एउटा क्वेसन छ यसमा। क्वेसन हाम्रो के छ भने यसमा हेरौँ है त। त्यसपछि in the mixture of question number 1, in the mixture of 20 liter milk and water, in the mixture of 20 liter milk and water and their ratio is 3:1. How much water should be added to make it 4:1. अब एउटा यस्तो क्वेसन छ, पानी र दुधको है अनुपात कति छ, त्यसपछि गएर 3:1 छ है। कुनै एउटा मिक्सरमा 20 लिटर दुधमा पानी र दुध छ है, जसमा चाहिँ के छ दुध र पानीको मिक्सर रेसियो भनेको 3:1 छ है, 3:1 छ भने अब यसमा चाहिँ हाम्रो चाहिँ कति चाहिँ निकाल्नु, अब कति यसलाई चाहिँ के गर्नु पर्यो भन्दा water should be added to make it भनेको how much water should be added. अब यसलाई के गर्नु पर्यो भन्दा 4:1 बनाउनु पर्यो। 4:1 बनाउनुको लागि चाहिँ यहाँ चाहिँ 3:1 छ। अब 4:1, अब दुध 4 पार्ट र वाटर 1 पार्ट गराउनको लागि चाहिँ कति पानी थप्नुपर्छ भनेर चाहिँ यसले हामीलाई सोधेको छ क्वेसनले है। सबभन्दा पहिला त हामीले के गर्नु पर्यो, यसको चाहिँ अब टोटल चाहिँ उसको एमाउन्ट निकाल्नु पर्यो है। एमाउन्ट अफ, अब है amount of the amount of milk है, मिल्कको एमाउन्ट कति छ हामीले निकाल्न सक्छौँ यसमा है। अब यसमा चाहिँ के भयो, अब त मिल्क is equal to अब यसमा है कति छ भने अब यसमा फर्स्ट पार्ट है, फर्स्ट पार्ट नै कति छ भन्ने कुरा गर्दा यसमा हेर्ने है त। अब यसमा हाम्रो चाहिँ कति छ यहाँ हेर्न सक्छौँ ल। अब एकमा वान पार्टमा चाहिँ एउटा पार्ट मात्रै कति छ त्यसरी निकाल्न सक्छौँ। जस्तो 20 into 3 divide by total 4 यो यति आयो। यसमा कति आउने भन्दा 5 यहाँ 15, यो भनेको चाहिँ के हो 15 लिटर चाहिँ दुध रहेछ यसमा, 15 लिटर दुध। अब 15 लिटर दुध र यसमा हाम्रो के आउँछ भने अब यसपछि फेरि 15 लिटर दुध भइसकेपछि हाम्रो कति आउँछ भने अब बाँकी रहेको त पानी हुन्छ। पानी चाहिँ कति लिटर भयो? 5 लिटर हुन्छ, पानी 5 लिटर हुन्छ। अब यसमा चाहिँ के छ भने हाम्रो 3:1 को रेसियोमा चाहिँ के छ, त्यसपछि हाम्रो दुध र पानीको छ। अब हामीले 4:1 भनेपछि त यो दुइटै कमन भयो। अनि कमन भइसकेपछि अब यसमा र यसको डिफ्रेन्स हेरौँ कति छ। यसको र यसको डिफ्रेन्स त 1 छ है। 1 डिफ्रेन्स भने त एक पार्ट भने त कति हो? 5 नै छ यसमा। त्यही भएर हामीले चाहिँ के हो, यी एक पार्ट भने 5 हो, त्यही भएर एक पार्ट भनेको 5 छ। यसलाई हामीले 5 लगाइदिँदा छिटो गर्न सक्छौँ। यसरी हामीले 5, 10 र 15 यसको आन्सर छ है, अथवा 20 पनि हुनसक्छ। अब यसको आन्सर हाम्रो 5 भयो। अब सल्भ गरिरहनुभन्दा डाइरेक्ट हामीले के गर्ने, पहिला चाहिँ यसमा दुधको एमाउन्ट कति छ निकाल्ने, अनि यसलाई डाइरेक्ट हामीले यसरी गर्न सक्छौँ। र अर्को क्वेसन यसरी नै गर्न सक्छौँ हामी है। अर्को क्वेसन हेरौँ यसरी नै। अब अर्को क्वेसन छ यसमा है। अब अर्को क्वेसन, अब यसै गरी अर्को क्वेसन हामीले चाहिँ हेर्न सक्छौँ यहाँ है। अब अर्को क्वेसन छ हाम्रो यसमा है। अब बन्द।
ओके।